दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना कसरी चलिरहेको छ भन्ने सन्दर्भमा पनि हामीले निकै महत्त्वपूर्ण।
र देशभित्रको अब फागुन 21 गते हुने भनिएको चुनावमा कसले मार्ला त बाजी के कसरी चलिरहेको छ, नेपालको आन्तरिक संविधान अनुसारको सरकारले कसरी काम गरेको छ भन्ने कुरामा पनि निकै महत्त्वपूर्ण समाचार छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। काङ्ग्रेस महाधिवेशन विवाद पदाधिकारी बैठक आह्वान। रासपा उनेपा एकता सहमतिको एक हप्ता नपुग्दै चुलियो असन्तुष्टि। अमेरिकाले भेनेजुएलामा गरेको आक्रमणबाट 40 जनाको मृत्यु। निर्वाचनको वातावरण अझै बनिसकेको छैन। एमाले नेता महासेठ। वीरगञ्जमा तनाव, मधेसभर बढाइयो सुरक्षा सतर्कता। ओली प्रचण्ड भेट, काङ्ग्रेस सहित चुनावी तालमेलको प्रयास भन्ने सन्दर्भमा आज हामीले चर्चा गर्नेछौँ। समाचारहरू महत्त्वपूर्ण रहेको छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। र अब सुरु गरौँ पहिलो र विशेष खबर, ओली प्रचण्ड भेट, काङ्ग्रेस सहित चुनावी तालमेलको प्रयास भन्ने सन्दर्भबाट हो। दर्शक महानुभावहरू, यति बेला देशमा निकै राजनीतिको चहल पहल बढिरहेको छ। फागुन 21 गते हुने चुनावको लागि सबैले रस्साकसी गर्दै आफ्ना गुट उपगुट गठबन्धनहरू गरिरहेको देख्न सकिन्छ। त्यही सन्दर्भमा चुनावी तालमेलको प्रयासमा प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले छलफल तीव्र पारेका छन्। आज बिहान मात्रै एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड बीच भेटवार्ता भएको छ। उनीहरू बीच राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने विषयमा छलफल भएको हो। छलफलमा सहभागी भए नभएको बारे सार्वजनिक भइसकेको छैन। हिजो पनि ओली प्रचण्ड बीच भेटवार्ताको तयारी थियो, तर प्रचण्ड काठमाडौँ बाहिर रहेकाले प्लेन डिजिजेन भएर काठमाडौँमा उत्रिन ढिलो भएपछि भेट हुन नपाएको एमालेका नेता र केन्द्रीय कार्यालय समितिका डाक्टर भीम अधिकारीले जानकारी दिएका हुन्। प्रचण्ड आइतबार भारतको नयाँ दिल्ली जानु अघि ओलीसँग भेट गरिसकेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा प्रमुख दलहरू बीच छलफल चलिरहेको बताएका छन्। प्रमुख तीन दल मिलेर चुनाव लड्न लाग्नु भएको हो भन्ने प्रश्नमा उनले भनेका छन्, काङ्ग्रेसको तर्फबाट त्यस्तो प्रस्ताव आएको छ। नेता पुनले तालमेलको विषयमा छलफल भएको तर टुङ्गो लागि नसकेको बताएका छन्। राष्ट्रिय सभामा 19 जना सदस्यको कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। कार्यकाल सकिन लागेका मध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनित हुन्। राष्ट्रपतिबाट मनोनितको हकमा सरकारको सिफारिसमा फेरि राष्ट्रपतिबाटै मनोनित हुन्छन्। बाँकी 18 सिटका लागि आगामी 11 माघमा निर्वाचन हुँदैछ। कोशी प्रदेशबाट 3 जना, मध्य प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना, लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2-2 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुनेछ। प्रमुख तीन दल एक्ला एक्लै लड्ने अवस्थामा नभएकाले पनि तालमेलको प्रयास भएको नेताहरू बताएका छन्। काङ्ग्रेस र एमाले मिल्दा अन्तर्घातको डर भएको र काङ्ग्रेस र एमाले मध्ये जसले नेकपासँग तालमेल गरे तापनि अर्को पक्षलाई घाटा हुने अवस्था रहेकाले तिनैवटै पक्ष मिलेर जान सक्ने प्रयास भइरहेको बताइएको छ। राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा नेपाली काङ्ग्रेसका तर्फबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का, रमेश लेखक र डाक्टर प्रकाश महत, एमालेको तर्फबाट शङ्कर पोखरेल, माओवादीका नेता वर्षमान पुन लगायतका नेताहरू दुई पक्षीय बहुपक्षीय छलफलमा जुटिरहेका छन्। यही पुस 23 गते मनोनयन दर्ताको समय छ भने यसकारण पनि नेताहरू बीच संवाद बाक्लिएको छ। तर नेताहरूले भेटका विषयबारे औपचारिक रूपमा बोल्न मानेका छैनन्। काङ्ग्रेस नेता रमेश लेखकले राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा दलहरू बीच छलफल चलिरहेको जानकारी दिएका छन्। उनले न्युज नेपाल टिभीसँग भने अनुसार अहिलेसम्म टुङ्गो लागेको छैन, तर सहवाद र संवाद भने चलिरहेको हामीलाई जानकारी आएको छ। वीरगञ्जमा तनावग्रस्त, मधेसमा बढाइयो सुरक्षा सतर्कता। यति बेला निकै गम्भीर देखिएको छ। मधेसमा सम्भवतः के हुने हो भन्ने कुरा थाहा छैन।
टिकटकमा एक अर्काको धर्म संस्कृतिलाई लक्षित गरी अभद्र टिप्पणी गरेको विषयलाई लिएर मध्य प्रदेशमा तनाव बढेको छ। धनुषा घटनाको असर पर्साको वीरगञ्जसम्म देखिएको छ। धनुषा र पर्सा बीच मधेसका 8वटा जिल्लामा सुरक्षा सतर्कता बढाइएको छ। एक उच्च सुरक्षा अधिकृतले संवेदनशील परिस्थितिका कारण सतर्कता अपनाइएको बताएका छन्। केही दिन अगाडि जनकपुरमा हैदर अन्सारी र अमान्त अन्सारी नामका युवाहरूले टिकटकमा हिन्दुस्तानको नाम लिँदै एक भिडियो पोस्ट गरेका थिए। धार्मिक सहिष्णुता खलल पुग्ने खालको भिडियो बनाइएको भन्दै ती दुई युवकलाई स्थानीय अगुवाहरूले प्रहरीको जिम्मा लगाएका थिए। इलाका प्रहरी कार्यालय खम्बुजीमा दुवै पक्षबाट छलफल भइरहेको बेला पक्राउ गरिएको भन्दै केही युवाहरू आक्रोशमा आए। यही बेला मस्जिदमा आक्रमण समेत भएको थियो। आक्रमणमा संलग्न व्यक्तिलाई पनि पक्राउ गरेको धनुषा प्रहरीका प्रवक्ता डीएसपी गणेशले बताएका छन्। सोही घटनामा लिएर वीरगञ्जमा आज बिहानैदेखि प्रदर्शन भइरहेको छ। सम्भवतः वीरगञ्जको समस्याको समाधान कसले गर्ने भन्ने देखिएको छ भने यति बेला त्यहाँ लडाकु मचिएको छ। वीरगञ्जमा साँच्ची भन्ने हो भने वीरगञ्जको अवस्था निकै अहिले गम्भीर रहेको छ। सबै आफ्नो प्रदर्शनमा उत्रिएका छन्। मुस्लिम मुस्लिम हिन्दू भनेर यति बेला धर्मको लडाइँ लडिरहेका छन्। तर वास्तवमा भन्ने हो भने धर्मको लडाइँ लड्न नहुने हो। सबै मिलेर बस्नुपर्ने वीरगञ्जमा धर्मको लडाइँमा नाम धर्मको लिएर यसरी लडाइँ गर्ने हो भने देशले कस्तो असर पर्ला, देशलाई कसरी असर पार्न खोजिएको छ भन्ने विषय प्रष्ट देखिन्छ। रासपा उनेपा एकता सहमतिको एक हप्ता नहुँदै चुलियो असन्तुष्टि। काठमाडौँमा पार्टी एकतामा सहमति भएको एक हप्ता नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल पार्टी उनेपा बीच विवाद चर्किएको छ। एकता सहमतिलाई बाइपास गरी रासपाले छल छाम र जालझेलको राजनीति गरेको आरोप उनेपाले लगाएको छ। साथै सङ्घीय र गणतन्त्रको विषयमा रासपाले प्रष्ट लाइन नआएसम्म एकता नहुने उनेपाका नेताहरूले बताउने गरेका छन्। निर्वाचन आयोगमा रासपाले बुझाएको 110 जना समानुपातिक उम्मेद्वारको बन्द सूचीमा आफ्नो तर्फबाट 18 जनाको नाम सिफारिस गरिएको, तर उनेपाको 14 जनाको मात्र नाम परेपछि ऊर्जा मन्त्री समेत रहेका उनेपाका संरक्षक कुलमान घिसिङ रुष्ट बनेका छन्। उनेपाका एक नेताले सङ्घीयता गणतन्त्रको विषयमा रासपा नेतृत्वको प्रश्न नपारेको, रासपा नेतृत्वले केही जवाब नदिएको भन्दै रुष्ट भएका छन्। हामी उज्यालो नेपालको टिम त्यही बसिराख्नुको औचित्य छैन, बरु समानुपातिक चाहिँदैन, 8-10 जना सांसदका लागि एजेन्डा छोड्दैनौ, एजेन्डा ठूलो कुरा हो, ती नेताले भनेका छन्। एजेन्डा नै छोडेर रवि लामिछानेको टिममा वा रासपामा बस्नै पर्छ भन्ने छैन। सङ्घीयता गणतन्त्र र संविधान नै नमान्ने पार्टीसँग एकता गरेर बस्नु औचित्य छैन। एकता प्रक्रियाको सुरुवातमै यी राजनीतिक विषयहरूलाई एग्रिमेन्ट सहमति पत्रमै लेख्नुपर्ने प्रस्ताव गरेको, तर रासपा पक्षले पछि सल्लाह गरौँला भनेर पन्छाएको ती नेताले जिकिर गरेका छन्। रासपा र उनेपा बीच पुस 14 गते एकताका लागि 7 बुँदे सहमति भएको थियो। सहमतिको 4 नम्बर बुँदामा रवि लामिछानेलाई सभापति स्वीकार गर्दै उपसभापतिहरूमा कुलमान घिसिङ, डीपी अर्याल, स्वर्णिम वाग्ले रहने उल्लेख गरिएको छ। तर केन्द्रीय समितिमा अन्य नेताहरूको व्यवस्थापन कसरी गर्ने, कुन अनुपातमा संयोजन गर्ने लगायतका विषयमा सहमति पत्रमा केही उल्लेख गरिएको छैन। आयोगमा बुझाएको समानुपातिक बन्द सूची पनि आफूहरूलाई अन्तिममा राखेको उनेपाका अर्का नेताले आरोप लगाएका छन्। आरोप प्रत्यारोप मात्र चलिरहेको छ, तर आरोप प्रत्यारोप जे जे चले पनि अब रासपाबाट कोही पनि नबाहिरिने, जति जे जे भने पनि कुलमान घिसिङ पार्टी संरक्षण उनेपाले पनि अब जसरी पनि समाहित भएर बस्ने भन्ने निष्कर्षमा आइपुगेको छ। तर यो निष्कर्ष कतिसम्म लामो समय जान्छ त्यो भने भन्न सक्ने अवस्था छैन। मधेसमा रासपालाई कति छ त गाह्रो? रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टी सहित कुलमान घिसिङ समेत समाहित भएपछि वैकल्पिक राजनीतिको धार बलियो भएको भन्दै चर्चा सुरु भएको छ। विघटित प्रतिनिधि सभामा चौथो राजनीतिक शक्ति रहेको रासपाले बालेन शाह र कुलमान घिसिङ जस्ता युवा पुस्ताको रुचाएका अनुहारहरूलाई पार्टीमा सामेल गरेसँगै आसन्न निर्वाचनमा पुराना दललाई ठूलो चुनौती हुने आकलन गरिएको छ।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नयाँ र पुराना राजनीतिक शक्तिहरूबीच ध्रुवीकरण बढेको छ। सहरी क्षेत्रमा राम्रो पकड बनाएको रासपाले मध्य प्रदेशमा जनसमर्थन जुटाउन आवश्यक रणनीति तयार पार्दैछ। सोही अनुसार रासपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको चर्चा समेत चलिरहेको छ। यद्यपि राजनीतिक विश्लेषक चन्द्र किशोर भने बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दैमा मधेसले त्यति छिटो विश्वास गर्ला जस्तो आफूलाई नलाग्ने बताएका छन्। मधेसको मुद्दाप्रति रासपाको स्पष्ट धारणा नआएको जिकिर गर्दै उनले विगतको चुनावमा समेत मध्य प्रदेशमा रासपाको अवस्था निकै कमजोर रहेको स्मरण गराएका छन्। 2079को निर्वाचनमा मध्य प्रदेशमा 33,86,628 मतदाता रहेकोमा रासपाले समानुपातिकतर्फ 1,07,084 मत ल्याएको थियो। प्रत्यक्षतर्फ रासपाको मत अझ लज्जात्मक देखिन्छ। सप्तरीमा चारवटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको रासपाले त्यही 2074 मत मात्र पाएको थियो। सप्तरीको क्षेत्र नम्बर 4मा रासपाका उम्मेद्वार असफाइन आलम दशौं स्थानमा थिए भने क्षेत्र नम्बर 1मा निरञ्जन प्रसाद कुशवाहा, 3मा प्रमोद कुमार शाह नवौं स्थानमा थिए। सप्तरी 2मा वरुण कुमार झाले 281 मत पाएको अवस्थामा।